नमस्कार, म नगर पार्षद विष्णु मल्ल। आज हामी यहाँ तपाईँहरूलाई धेरै दिनदेखि तपाईँहरूले अपेक्षा गर्नुभएको गोर्खे हाट बारेमा दुई शब्द राख्न आएका छौँ र तपाईँहरूलाई एउटा खुसीको कुरो, अब हामी गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिकाको तत्त्वावधानमा यही महिनाको 29 तारिकदेखि हामीले गोर्खे हाट सुरु गर्न लागिरहेका छौँ।
यो जुन चाहिँ अगस्त महिनाको 29देखि, तर अब दसैँ नजिक आइरहेछ, दसैँको पनि अब यो जुन चाहिँ तपाईँहरूले बिहिबारे हाट बिहिबार नै लिएर टार्गेट गरेको थियो, तर यो अब दसैँको हाट पनि सुरु हुँदैछ नि, यसले गोर्खे हाटलाई के असर गर्दैन?
हजुर, सायद हुन्न होला, किनभने बिहिबारको दिन पनि परेको छ यो। अनि हामीले जुन चाहिँ एरिया अहिले फर्स्टमा आइडेन्टिफाई गरेको छौँ, यो चाहिँ तपाईँको एमपी रोडका भन्नाले तपाईँको एसी ब्यानर्जी, केसिडीदेखि लिएर एसी ब्यानर्जी 60 सिँढीसम्म, त्यहाँ चाहिँ त्यति असर पर्दैन जस्तो छ, किनभने प्रायः जस्तो हाम्रो न्यायहरूको दोकानहरू छ त्यहाँ लेफ्ट ह्यान्ड साइडमा यताबाट जाँदा, अनि राइट ह्यान्ड साइडमा पनि त्यस्तो इफेक्ट पर्ला जस्तो छैन भनेर चाहिँ हामीले सुरु चाहिँ अहिलेदेखि गर्ने भएका छौँ।
टोटल कतिवटा स्टलहरू चाहिँ लाग्ने तयारी गर्नुभएको छ?
अहिले एक्ज्याक्टली टोटल चाहिँ भन्नु सक्दिनँ, तर झन्डै 100 क्रस गर्छ होला। 100।
यो चाहिँ गोर्खे हाट समूह र नगरपालिकाले एउटा कोलाबरेट गरेर।
हजुर, हामीले यो जोइन्ट भेन्चर हो यो। यसमा हाम्रो के छ भने हामी नगरपालिकाले चाहिँ खालि लजिस्टिक सपोर्ट मात्रै दिन्छौँ, हामीले कन्जर्भेन्सीबाट साफसफाइ हेर्छौँ। हाम्रो हेल्थ डिपार्टमेन्टबाट हाम्रो मुकुन्दजीले खानाहरू अलिकति हाइजेनिक छ छैन, हेल्दी छ छैन त्यो हेरिदिनुहुन्छ। मार्केट पनि छ हाम्रो, मार्केट सेक्सनले पनि हेरिदिन्छ। अनि जति पनि मार्केटको रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो गोर्खे हाट समूहले नै लिनेछ।
यो जुन चाहिँ गोर्खे हाट सुरु गर्नु लागिरहेछ नि, यसमा चाहिँ फीहरूको चाहिँ के कस्तो प्रकारको क्राइटेरियाहरू रहन्छ?
अहिले हामीले इनिसियली चाहिँ फिज 150 रुपियाँ पर स्टल गरेर तोकेको छौँ है, र सब्जेक्टेड टु पछि गएर यसमा अलिकति स्लाइट चेन्जेसहरू पनि आउनु सक्छ, किनभने अब महिलाको क्यापेसिटी कति थोप्रिन जान्छ, सफाइमा कति खर्च हुनु जान्छ भन्ने हिसाब किताबको विस्तृत रिपोर्ट नपाएन्जेलसम्म चाहिँ आज हामी 150 रुपियाँ चाहिँ हामीले तोकेका छौँ।
अच्छा, यो जुन चाहिँ गोर्खे हाट तपाईँहरूले सुरु गर्नुहुँदैछ है, यहाँनिर गोर्खे हाट समूहसँग तपाईँहरू कोलाबरेट भएर नगरपालिकाले गर्दै हुनुहुन्छ, यसको यो गोर्खे हाट सुरु गर्नुको मेन उद्देश्य के छ?
यो एक्चुअली गोर्खे हाट हाम्रो गुन्द्री बजार बेसिक यो कन्सेप्टमा हामीले यो मार्केट इस्टाब्लिस गर्नु लागिरहेको छौँ। यो हाम्रो म्युनिसिपालिटीको पनि साथसाथै चेयरम्यान साहबको स्पेसली एउटा ड्रिम प्रोजेक्ट हो। हामीले अस्तिदेखि नै गर्नु थियो, तर अब के हुँदो रहेछ भनेदेखिलाई जग्गा चिन्हित गर्नुको लागि एउटा हामीलाई समय चाहियो। अर्को कुरा चाहिँ के भनेदेखिलाई एउटा जग्गामा हाट लगाइसकेर फेरि त्यसलाई इमिडिएटली केही कुरा मिलेन अर्कोमा गएर इस्टाब्लिस गर्नु चाहिँ धेरै गाह्रो पर्ला जस्तो लाग्यो क्या। बरु अलिकति टाइम लिएर नै अहिले हामीले MP Road, Mount Pleasant Road भनिन्छ जसमा है, त्यसमा नै अहिले हामीले कन्सन्ट्रेट गरेर अहिले हुनसक्छ 100 150 कतिजना एप्लिकेन्टहरू आएको छ, उहाँ समूहहरूले विशेष तपाईँहरूलाई डिटेल्समा बताउन सक्नुहुन्छ त्यो छ। र विशेष उद्देश्य यो मार्केटको भन्नुपर्दाखेरि चाहिँ म्युनिसिपालिटीको एउटा चाहना चाहिँ के थियो भनेदेखिलाई local employment generations number 1, number 2 चाहिँ के छ भनेदेखिलाई हाम्रो लोकल इन्टरप्रेन्योर्स, एग्रिकल्चरिस्ट जति पनि छ आसेपासे गाउँ बस्तीका जति पनि लोकल प्रड्युस छ, चाहे त अब अर्ग्यानिक्स भन्ने पनि छ अहिले चलन है, तर अब अर्ग्यानिक्स कति मात्रामा होला या त्यसलाई हामीले नाप्ने हाम्रोमा त्यति साह्रो सामर्थ्य पनि छैन अहिले। तर पनि हामीले एउटा लोकल्ली प्रड्युस भएको कुरा चाहिँ ल्याएर फेरि लोकललाई बेच्दैछौँ। दार्जिलिङको जनताले पनि एउटा fresh food in a competitive प्राइसमा पाइराखेको, त्यो हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो कि। सो हाम्रो प्रायोरिटी पनि त्यही हुन्छ, लोकल प्रड्युस जति पनि आर्टिफ्याक्ट्सहरूदेखि लिएर फ्लावरहरूदेखि लिएर फ्रुट्सहरूदेखि लिएर है, ब्रिभरेजहरू पनि अप टु सर्टेन एक्सटेन्ट, मिट्सहरू, लोकल प्रडक्ट प्रड्युस, यो सबैलाई लिएर चाहिँ हामीले एउटा मार्केटको एउटा प्लेटफर्म दिने हामीले एउटा सोच राखेको मात्रै हो।
अच्छा, यो जुन तपाईँहरूले गोर्खे हाट चाहिँ यता केसिडी लाइन तेर्सोमा गर्दै हुनुहुन्छ, यो बजार बिचमा जुन एउटा पछिल्लो समयमा गुन्द्री बजार भनेर गुन्द्री बजारको त्यो एउटा हाट लाग्ने गर्थ्यो, त्यो ठाउँलाई नै चाहिँ किन तपाईँहरूले चुन्नु भएन?
होइन, हाट त अहिले जुन चाहिँ गुन्द्री बजारै लाग्थ्यो त्यो त अब गुन्द्री बजार होइन, अहिले त अब मार्केट कम्प्लेक्सै भइरहेको छ है। अब त्यहाँ गएर त हामीले अब एउटा पर्मानेन्ट स्ट्रक्चरै भइरहेको छ, सो त्यहाँ गर्नु हामीलाई अलिकति असुविधा होला। तर अब हामीलाई गुन्द्री बजारको कन्सेप्ट पनि चाहिएको छ, तर गुन्द्री बजारको परिसर पनि या अलिकति साइडमा अलिकति छेउछाउमा हुँदाखेरि चाहिँ अहिले चाहिँ उपयुक्त माने जग्गा चाहिँ हामीलाई एमपी रोडै लाग्यो कि, जसमा चाहिँ नम्बर वान कुरा चाहिँ के भेहिकुलर मुभमेन्ट चाहिँ निल छ, अब जिरो छ। सो त्यसले गर्दाखेरि पनि त्यो जग्गालाई अलिकति हामीले सोचेका हौँ।
यो गुन्द्री बजार कन्सेप्ट नै कुरा गर्नुभयो नि, यसमा अहिले गुन्द्री बजारको कन्सेप्ट हो भने गुन्द्री बजारको सट्टामा गोर्खे हाट राखेर अहिले यो जुन तपाईँहरूले प्रचार प्रसार पनि गर्दै हुनुहुन्छ, गोर्खे हाट सुरु गर्दै हुनुहुन्छ।
मैले अलिक क्वेसन बुझिनँ तपाईँको।
मतलब गुन्द्री बजारलाई नै तपाईँहरूले कन्सेप्ट लिएर गर्दै हुनुहुन्छ नि, तर गुन्द्री बजार नै किन नाम राखेर तपाईँहरूले सुरु गर्नु भएन र गोर्खे हाट राखेर सुरु गर्दै हुनुहुन्छ?
अब गोर्खे हाट चाहिँ अहिले के भयो भनेदेखिलाई अलिकति चल्दो मल्दो अब अरू जग्गामा गोर्खे हाट हामी खालि फर्स्ट आएको होइनौँ, यो कुरा कालिम्पोङले पनि स्टार्ट गरेकै हो, खरसाङमा पनि स्टार्ट भयो, मिरिकमा पनि स्टार्ट भएकै हो र गर्दै पनि छन् उहाँहरूले है।
तर गोर्खे हाटभन्दा अघि नै
तर यो गोर्खे हाट चाहिँ, यो गोर्खे हाटकै कन्सेप्ट चाहिँ हामीले त्यो हुनसक्छ कालिम्पोङ, खरसाङ, मिरिक सुरु हुनुभन्दा अगाडिदेखि नै एउटा गोर्खे हाट, गोर्खे हाटको अब गोर्खे हाट भन्नुको मतलब नै एउटा हामीले प्रिफरेन्स वाइज भन्दा एउटा लोकल्सलाई प्रिफरेन्स भन्ने कुरा या लोकल इन्टरप्रेनर्सलाई, किन यीको पैसा यी नै जाओस्, यीको इकोनोमीमा जाओस्। एउटा कसैले आलु उमारेर 10 किलो आलु पनि उमारेको छ भने उसले एउटा मार्केट चाहिँ पाओस् क्या 10 किलोको लागि। अन्त whatever earning he gets yeah profit he gets, अब त्यो चाहिँ एउटा लोकल इकोनोमीमै जाओस् भन्ने हाम्रो मूलभूत कन्सेप्ट चाहिँ यो हो।
होइन, गोर्खे जुन चाहिँ गुन्द्री बजार कन्सेप्टमा भनिसकेपछि तपाईँले यो गोर्खे हाट सुरु गर्नुभन्दा अघिबाट नै गुन्द्री बजार सुरु भइसकेको थियो है, गुन्द्री बजार भइसक्यो, तर गुन्द्री बजार नै नराखेर गोर्खे हाट राखिँदैछ।
होइन, हाम्रो गुन्द्री बजार हामीले दुइटैलाई समावेश गर्नु चाहिरहेको छौँ कि यसमा गोर्खे हाट, हाम्रो गुन्द्री बजार।
दुइटै।
सो गुन्द्री बजार भन्नु मतलब दार्जिलिङको एउटा यो चाहिँ अब एउटा के भन्नु, एउटा आइडेन्टिटी हो त्यो जग्गाको। गुन्द्री बजार लाग्थ्यो अरे सुनेको भए भने त हामीले त बाजे बोजूकोहरू गुन्द्री बजार लाग्थ्यो अरे भन्ने हुन्थ्यो। हामी सानसानो हुँदा नै गुन्टा गुन्टा बनाएर त्यहाँ मान्छेले दिउँसभरि बेचेर राति त्यसरी बाँधेर जाने चलन थियो। अब त्यसलाई नै पछि आएर अलिकति म्युनिसिपालिटीको तत्त्वावधानमा अलिकति राम्रो किसिमको दोकानदार, अलिक सेक्योर्ड दोकानदार, दोकानहरू बनाउनु थाल्यौँ होइन।
सुन्नुहोस् न, यो जुन चाहिँ स्टल बनेको छ नि, यसमा त्यो के कसरी रजिस्ट्रेसन गर्नु, कसरी पाइन्छ त्यहाँ स्टल राख्नको लागि?
हजुर, अच्छा, यो चाहिँ उहाँ समूहका बहिनीहरू हुनुहुन्छ है, उहाँले तपाईँलाई डिटेल जानकारी दिनुहुन्छ है।
जय गोर्खा सबैमा। हामी यहाँ गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिकाका काउन्सिलर्सहरू हुनुहुन्छ है। अनि आज हामी यहाँ भेला भएको कारण चाहिँ धेरै अघिदेखिको एउटा पहल चलिरहेको थियो है। अनि उहाँहरूले दार्जिलिङ नगरपालिका पक्षबाट चाहिँ उहाँहरूले एउटा गुन्द्री बजार गर्ने निधो गर्नुभएको थिएछ है। अनि हामीले पनि गोर्खे हाट सुरु गरिसकेका थियौँ र अहिले आएर चाहिँ हामीले गोर्खे हाट गर्ने एउटा जग्गा खोज्दाखेरि चाहिँ हामी नगरपालिका पक्षसित बसेर बातचित हुँदाखेरि चाहिँ हामी एउटा संयुक्त पहलमा आज आएर चाहिँ दार्जिलिङ गोर्खे हाट समूह अनि दार्जिलिङ नगरपालिका मिलेर चाहिँ एउटा गोर्खे हाट हाम्रो गुन्द्री बजार नाम लिएर चाहिँ एउटा हाट सुरु गरिरहेका छौँ। यो चाहिँ हाम्रो यहाँनिर एमपी रोडमा हुनेछ है। अनि अर्को बिहिबार 29 अगस्तदेखिको चाहिँ यो सुरुवात भइरहेको छ। अनि यसमा जति पनि फर्म्सहरू हामीले फिलअप गरेको छौँ है। अनि यहाँ काउन्सिलर्सहरूले पनि chairman sir, vice chairman madam है, अनि सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूले ल्याउनु भएको है, उहाँहरूले हामीलाई दिनुभएको फर्म्सहरू सबै हामीमाझ आइपुगेको छ। हामीले यसलाई छानबिन गर्नेछौँ है। अनि आजदेखि जति पनि फर्म छ यहाँ चाहिँ हामीले स्थगित गर्दैछौँ, किनभने हामीलाई पनि यसलाई अघि बढाएर लानु धेरै समय लाग्छ है। त्यसैले गर्दा हाम्रोमा 50देखिको 60, 50देखिको 60 दोकान पसलेहरू चाहिँ हामी समक्ष आइपुगेको छ फर्म्सहरू है। अनि उहाँहरू चाहिँ 29 तारिकदेखिको तपाईँहरू रेडी भएर बसिदिनुहोस्। अनि 29 तारिक बिहान तपाईँहरू 9 बजी यो एमपी रोडमा आइदिनु हुनेछ है। र यो उपरान्त हामीले फर्म चाहिँ अब भोलिको दिनमा हामी कस्तो प्रकारले अघि बढेर जानेछौँ, हाट कस्तो प्रकारले लाने, त्यस पश्चात चाहिँ हामी फेरि फर्महरू बाँड्नेछौँ है। अहिलेको घडीको निम्ति चाहिँ हामीले यो फर्महरू यहीँ स्थगित गरेर गएको छौँ। अनि जति पनि पसलेहरू हुनुहुन्छ एकदमै अनिवार्य रूपले गोर्खै मात्रै हुनुपर्छ है। चाहे उहाँहरूले सिङ्गडै बनाओस्, चाहे भुजै बनाओस्, जुनसुकै चिजहरू लिएर बेच्नु आओस् है, तर यसमा चाहिँ सिलगढीबाट ल्याएको, प्लेन साइडबाट ल्याएको सामान चाहिँ हुनु हुँदैन। एकदम हामीले यसलाई प्रायोरिटी चाहिँ कसलाई दिन्छौँ भन्दा चाहिँ हामीले चाहिँ एकदम गोर्खाको यहाँ जैविक सागसब्जी है, यहाँको फलेको फुलदेखिको लिएर यहाँको बनिएको सरसामान, हातले बुनेको क्राफ्टहरूदेखिको लिएर बुनेको डोकोदेखिको लिएर नाङ्लो सबै सामान तर हाम्रो गोर्खाको हुनुपर्छ भन्ने चाहिँ हामीले यो हाटमा राखेको छौँ। अनि प्रत्येक पसलेहरूले अनिवार्य रूपमा गोर्खाको वेशभूषा लगाएर चाहिँ आउने यो पनि अनिवार्य हामीले राखेको छौँ यहाँनिर।
भनेपछि यो जतिले आफ्नो वेशभूषा नलाई आए उहाँहरूलाई चाहिँ यहाँनिर स्टल राख्नु दिइन्छ?
दिने छैन हजुर।
अच्छा सुन्नुहोस् न, यहाँनिर जस्तै तपाईँहरूले जुन एउटा गोर्खे हाट सुरु गर्दै हुनुहुन्छ, 50 देखि 60को एउटा स्टल तयारी गरिसक्नु भएको छ र धेरै टाढा टाढाबाट आउनु चाहने जति अर्ग्यानिक उहाँहरूकोमा प्रडक्टहरू छ, उहाँहरू जोडिन चाहन्छ भने उहाँहरूको लागि चाहिँ के छ?
उहाँहरू अहिले पनि हाम्रोमा हुनुहुन्छ है, उहाँहरूले खरसाङबाट पनि आउनु हुँदैछ हाम्रोमा, अझै पनि हुनुहुन्छ। उहाँहरूले एकदम सरसामान लिएर आफ्नो प्रकारले उहाँहरूले मिलाएर नै सबै हाटतिर नै जानुहुँदैछ, त्यसरी नै हाम्रोमा पनि आउनु सक्नुहुन्छ।
होइन, अघिबाटै जोडेको त जोडिसक्यो, तर अब फर्दर जोड्नु चाहनेहरू चाहिँ
ज्यू, अब पनि आउनु चाहनुहुन्छ भने चाहिँ हामी फर्म फिलअप चाहिँ गर्नेछौँ, तर अहिलेको घडीको निम्ति चाहिँ यो 29 तारिक चाहिँ हामीले जुन चाहिँ 50 देखि 60 फर्म्सहरू लिइसकेको छौँ उहाँहरूलाई दिनेछौँ। अनि पछिबाट गएर फेरि उहाँहरूलाई हामी फेरि फर्म बाँड्नेछौँ।
अहिलेको लागि चाहिँ स्थगित गर्यो।
ज्यू,
कस्तो सुख सुविधा दिनुहुन्छ जसले स्टल राखेको हुन्छ उनीहरूको लागि के छ?
उहाँहरूलाई अब उहाँहरूले टेबलहरू आफै लिएर आउनु पर्यो है। अनि पानीको बन्दोबस्त हामीले गर्ने मिलाउँदैछौँ, नगरपालिका पक्षबाट उहाँहरूले गरिदिनु हुँदैछ है। अनि महिलाको विशेष गरी महिला अब धेरै महिला हुन्छ है दोकान उयो भएपछि, अनि त्यसको उठाइदिनु हुने पनि उहाँहरूले नै जिम्मेवारी लिनुभएको छ। अनि अरू चाहिँ हामी गोर्खाहाट समूहबाट हामीले के कस्तो हामी हेरेर गर्छौँ।
जस्तै यो त रेनी सिजनमा अब अहिले ओपन राख्नुपर्ने हुन्छ, उहाँहरूको लागि चाहिँ के कस्तो
उहाँहरूको लागि अब उहाँहरूले
जस्तै अहिलेसम्म त तपाईँहरूले, हालसम्म त तपाईँहरूले एउटा कला मन्दिरको एउटा हलभित्र गर्दै हुनुहुन्थ्यो नि, जहाँ चाहिँ रेनी सिजनमा पनि गर्नु सकिन्थ्यो, तर अब ओपन गर्दै हुनुहुन्छ, त्यहाँ त रेनी सिजन छ, त्यहाँनिर उहाँहरूको लागि चाहिँ के खालको तपाईँहरूले सोच्नु,
ज्यू ज्यू उहाँहरूले यस्तो दोकानेहरूले चाहिँ आफ्नो सुख सुविधा अनुसारले एउटा छाता हुन्छ है, त्यो ठुलो खालको छाता पनि ल्याउनु सक्नुहुन्छ। अनि उहाँहरूले टेम्पोरेरी बाँसहरू लगाएर यो तारपोलिनहरू लिएर लगाएर गर्नु सक्नुहुन्छ, आफै गर्नु पर्यो हजुर।
उहाँहरूले आफै गर्नुपर्ने हुन्छ, तपाईँहरूकोबाट त्यस्तो केही
त्यो चाहिँ हाम्रोबाट केही पनि छैन, किनभने त्यो चाहिँ बिहान लगाएपछि बेलुका उठाएर लानुपर्छ, किनभने भोलिपल्ट फेरि त्यहाँनिर मार्केट चल्छ। अरू यसमा एउटा कमिटी पनि फर्म गरेको छौँ, यो गोर्खा हाट हाम्रो गुन्द्री बजारको, यो पनि तपाईँहरूलाई पढेर सुनाइदिनेछु है। अनि सबैजनाले यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई केही पनि अझै असुविस्ता पऱ्यो बुझ्नु भएन भने है। यहाँ हाम्रो कोअर्डिनेटरमा हुनुहुन्छ दार्जिलिङ नगरपालिकाबाट विष्णु मल्ल दाजु कोअर्डिनेटर हुनुहुन्छ। अनि यहाँनिर मुकुन्द राज बराइली दाजु हुनुहुन्छ हेल्थ एन्ड हाइजिनिकबाट। अनि मणि लामाज्यू हुनुहुन्छ मार्केट डिपार्टमेन्टबाट। अनि उषा राईज्यू पनि हुनुहुन्छ, दिदी पनि मार्केट डिपार्टमेन्टबाट। अनि गणेश सार्कीज्यू हुनुहुन्छ कन्जर्भेन्सी डिपार्टमेन्टबाट है। अनि रत्न लामाज्यू हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ त्यही वार्डको काउन्सिलर हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सघाउनु भइरहेको छ यसमा, अनि उहाँ पनि हुनुहुन्छ यसमा है। अनि हाम्रो गोर्खा हाट समूहबाट चाहिँ अनुलता गुरुङ दिदी, अनि पूर्णकला थापा दिदी, म स्वयं दिपिका गुरुङ है, अनि राजु लामाज्यू, अनि ललिता थापा दिदी, उमा प्रधान मिस, अनि विप्लव राई भाइ हुनुहुन्छ। अनि यतिजनालाई चाहिँ तपाईँहरूले केही पनि तपाईँहरूलाई असुविस्ता पऱ्यो भने फर्मको विषयमा, तपाईँहरूलाई गोर्खा हाटको विषयमा है, यो गुन्द्री बजार हामीले यो गोर्खा हाट गुन्द्री बजार किन यसको नाम राख्यौँ भने चाहिँ दार्जिलिङमा चाहिँ गुन्द्री बजार चाहिँ पहिल्यैदेखिको लाग्थ्यो है, उहिले हाम्रो बाजे बोजूले राख्ने गर्नुहुन्थ्यो। अनि त्यो गुन्द्री बजार चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ कन्सेप्ट चाहिँ भुइँमा बसेर गर्नुपर्ने, तर अहिले आएर चाहिँ यो चाहिँ भुइँमा बसेर गर्ने चाहिँ हाम्रोमा जग्गा छैन है। त्यसैले गर्दा चाहिँ हामीले गोर्खा हाट हाम्रो गुन्द्री बजार राखेर चाहिँ संयुक्त पहलमा चाहिँ गरेको हौँ।
अनि मानिसहरूको एउटा क्वेसन है, हामीलाई एकदम यो पनि अलिकति लाग्छ मनमा, अनि यो पनि म क्लियर गर्न चाहन्छु। यो चाहिँ कुनै पार्टीगत प्रोग्राम होइन है, हजुरहरूले यहाँबाटै बुझिदिनुहोस् अनि बेलुकी गएर कमेन्टमा पनि नलेखिदिनुहोस्। यो एकदमै पार्टीगत होइन, यो चाहिँ एकदमै दार्जिलिङ नगरपालिका र गोर्खे हाट समूह मिलेर चाहिँ एउटा हाम्रो यहाँको गोर्खा जातिलाई अघि बढाउनुको हेतु है, उहाँहरूले पनि केही बिजनेस क्षेत्रमा अघि बढोस् भनेर चाहिँ हामीले यो गर्ने एउटा इच्छा चाहना अनि अलग अलग गर्दाखेरि चाहिँ हामी संयुक्तमा कहिले पनि हुनु सक्दैनौँ भनेर चाहिँ हामी एक भएर अब उसो चाहिँ हामीले केही पनि राम्रो काम गर्दाखेरि चाहिँ एक भएर गरौँ भनेर चाहिँ हामी अघि बढेको छौँ। त्यसैले गर्दा हजुरहरूलाई पनि निवेदन छ, जसले पनि जे पनि क्वेसन हुन्छ हामीलाई कल गरेर या नगरपालिका पक्षलाई कल गरेर सोध्न सक्नुहुन्छ। दया गरेर कमेन्टमा चाहिँ केही पनि नलेखिदिनुहोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।